आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन, सबभन्दा अग्रपंक्तिमा रवि लामिछाने हुन्थ्यो, सबभन्दा अगाडि। म कहिल्यै पछाडि पीठ फर्काएर हार्ने मान्छे होइन। घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन् यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र, न्यायालयले नसुनेर के भयो र, जनप्रतिनिधिले नसुनेर के भयो र, विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र, हाम्रो रवि दाई छ, हाम्रो रवि भाइ छ, हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु। मलाई हिजो जस्तो लाग्छ। करिब 5-7 वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु। म कसरी पीडक हुन सकुला? पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ, यसले पनि त्यस्तै गरेछ, तपाईँको नेता नि देखिहाल्यो नि, हेर्नु त पत्रिका पढ्नु भएन, हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिलेकाहीँ सुन्छु। हे प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ खुल्ला छु, म कहिल्यै लुकेर हिँडेको छैन। हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हुँ। आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ, हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन्। चोक चोकमा, गल्ली गल्लीमा सँगसँगै जोजोल्पा छु हालखबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन्, कोही कतै लुकेको छैन। मैले सञ्चार माध्यम छोडेको 1.5 वर्षभित्र पनि कोही कसैले मलाई यसबारेमा गुनासो गर्न आएको होइन। गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन, सबभन्दा अग्रपंक्तिमा रवि लामिछाने हुन्थ्यो, सबभन्दा अगाडि। म कहिल्यै पछाडि पीठ फर्काएर हार्ने मान्छे होइन, हारेको पनि छैन। हेर्नुहोला, कैयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानीमुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कैयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरगार बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरू भन्न चाहन्छु, तपाईँको आन्दोलन न्यायको यो यात्रामा तपाईँलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला, एकपटक बोलाउनु होला, अग्रपंक्तिमा तपाईँभन्दा ठुलो आवाजमा तपाईँको अधिकारका लागि लड्नका लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ। निर्धक्क हुनुहोला। तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन। प्रतिशोधले के हुन्छ र? हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन्। ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो। 62-63को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका के वकिल, के पत्रकार, के कलाकार, के कवि, के इन्जिनियर, के डाक्टर सबैजना एक ठाउँमा उभिए, किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला। अहिले पनि परिस्थिति फरक छ, तर देशका सूचकाङ्कहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँ एकअर्काको तानातान गरेर, एकअर्कालाई घेराबन्दी गरेर, एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन। देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ। मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु। पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन, कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ, कि लाउ माया उहीतिर कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ मैले। दुईतिर लाउन पाइँदैन। दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लैरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ। गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नुहोला, संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नुहोला। त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ। यो मुलुकको आवश्यकता, यो मुलुकको भविष्यलाई सोचेर हामी भएभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ। आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नुहोला, सोभिता गौतमलाई हेर्नुहोस्, असीम शाहलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ। यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त, यो उमेर समूह आज यो देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि, भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु, 2-4 वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र? तर आज घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन्, यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। यस्तो बेलामा के यो देशले, यो समाजले, यहाँका बौद्धिक वर्गले, यहाँको सञ्चार माध्यमले, यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन? के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ? म तपाईँको आस्थाको दल त्याग्नुहोस्, तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न, किनकि त्यो बीपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा, त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन। तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्कनुहोस् भनिरहेकै छैनौँ, तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ। तपाईँको राजनीतिक दल सप्रिँदैन, ढुक्काउनुहोस्। सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन। म कुन भाषाबाट सम्झाउँ? म रोएर सम्झाउँ, छाती पिटेर सम्झाउँ, हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन? मैले कटाक्ष गरेको होइन, तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा, तर चित्त नदुखाउनु, सप्रिँदैन। किन सप्रन्छ? तपाईँको महान बीपीको आत्मा रोइरहेको छ होला। बस त्यही नै हो हाम्रो भन्न खोजेको। हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा, युवाहरूले देश छोडेर गइरहँदा, उद्योग कल कारखाना बन्द भइरहँदा, रोजगारीको वातावरण सिर्जना नहुँदा, बाटोको खाल्डो एक युगसम्म नटालिँदा, धारामा पानी नआउँदा, ढलको व्यवस्था नहुँदा, नेताहरू चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि घुमिफिरी त्यो भोट त्यहीँ कसरी जान्छ, कसरी जनता झुक्याउने, यो कला हामीलाई आउँदैन। यो कला हामीलाई आउँदैन। अब हामीले भन्ने तपाईँलाई नै हो, तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन। कहिलेकाहीँ चुनावका बेलामा हाम्रो साथीहरूले नि महसुस गर्नुभयो होला, ए मसँग कुरा गर्न आउनुहोस्, मसँग 2000 4000 भोट छ भन्नुहुन्छ, कहाँबाट हुने होला 4000 भोट एउटा मान्छेसँग? 300 भोट कहाँ ग्यारेन्टी मेरो भनेर आएको हुन्छ, आफूसँग एक भोटभन्दा छैन। अब कहाँ गएर भन्नु मैले, हो होइन भनौँ भने लोभ लाग्छ, उठाएको छ होइन विराज, 300 भोट भए ओहो हो जानु पऱ्यो दौडेर भनेको ठुलो कुरा गर्छन्, खै 300 3जना मान्छे पनि हुँदैन। अब मसँग 300 भोट छ, मसँग 400 भोट छ, यसो खर्च गर्नुपर्छ, वडा वडामा यति यति पैसा बाँड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने तपाईँ आफै विचार गर्नुहोस्। यो 4 वर्ष हामीले भन्ने यति हो। आज तपाईँहरूले यहाँ बोलाउनु, आज यहाँ हाम्रो निमन्त्रणा तपाईँहरू आउनुभएको छ। अन्य ठाउँमा पनि कार्यक्रमहरू गर्छु, प्रायः तपाईँले सुन्नुभयो भने हाम्रो भनाइ यति नै रहन्छ, यस्तै रहिरहन्छ। यही भनाइलाई नै हामी आत्मसात गर्दै अगाडि बढेका छौँ। यसैलाई बारम्बार भन्नु नै हाम्रो उद्देश्य छ। मैले अर्को एउटा कार्यक्रममा भनेको कुरा सम्झिएँ, मुलुक परिवर्तन गर्ने अचुक औषधि भनेको यही नै हो कि योग्य, सक्षम, होनहार, इमान्दार मान्छेहरूलाई राजनीतिमा लिएर जाने, संसदमा सही ढङ्गले लिएर जाने। अब सङ्घीय संसदको त हामीले कुराकानी गऱ्यौँ, कहिलेका प्रदेशको कुराकानी आउँछ। प्रदेशका विषयमा यदि अन्य साथीहरू प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूको गतिविधिहरूलाई त्यति धेरै हेर्ने अवसर नपाएको हुनाले मैले उहाँहरूलाई इङ्गित गर्न खोजेको होइन, तर मान्य विराज भक्त श्रेष्ठ चाहिँ प्रदेशमा हुँदाखेरिको उहाँको गतिविधि हेरेर हामीले उहाँको प्रशंसा गरेका हौँ। यदि त्यसरी योग्य होनहार मान्छेहरू रहने, कानुनहरू बन्ने र डुप्लिकेसनहरू नहुने र मन्त्रालय चाहिँ नि साइनबोर्ड टाँसेर मन्त्रालय मन्त्रालय भाग लगाउने, पार्टीका दोस्रा तेस्रो लेयरका नेतालाई चाहिँ नि भाग लगाउने नबनाइदिएको भए आज प्रदेश यस्तो अवस्थामा रहन्थ्यो। विराजहरू जस्ता मान्छेहरू भइदिएको भए सायद मान्छेले गर्व गर्थे होलान्। तर के बनाए? यो त भागभन्डा गर्ने ठाउँ भयो। चुनावमा भोज लागेको ठाउँमा कुखुरा खुइल्याएको मान्छेलाई पनि एउटा पद दिनै पर्यो। माइक मिलाउन उहाँ त्यत्रो गाडी रातभरि हिँडेको छ बिचरा, त्यसलाई एउटा पद दिनै पर्यो। अब चुनावमा पैसा सङ्कलन गर्नको लागि व्यापारी व्यापारी कहाँ लिएर गइदिने, यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो, जितेर आएपछि मन्त्री नबनाइदियो भने अर्कोचोटि त्यसले आफूलाई हराउँछ, आपत परेन। प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो, तिनलाई हाम्रो प्रश्न हो। त्यसकारणले प्रदेशपट्टि गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सिर्जना भएको छ। अवधारणाका रूपमा यो गलत होइन, तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठुलो प्रश्न खडा गरेको छ। त्यसकारणले प्रदेशको यो संरचना र यही ढङ्गको कानुन पनि नबन्ने, डुप्लिकेसन राख्ने, यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यसबारेमा कुराकानी गरेका छौँ। यसबाट त्यहाँ राम्रो अभ्यास गर्नुभएका साथीहरूले मन नदुखाउनु होला, तपाईँहरूको जिम्मेवारी हो यो। यदि तपाईँ प्रदेश सभामा राम्रो गरिरहनु भएको छ भने साथीहरू, यो दल ऊ दल होइन, आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। योग्य साथीहरूलाई हामी सङ्घीय सदनमा लिएर जान तयार छौँ, आउनुहोस्, हामी खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ। हामी यो देशका योग्य मानिसहरूको खोजीमा निस्किएका हौँ। हाम्रो मिसन 84 त्यही नै हो। थाहा छैन तपाईँ पहिले कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा तपाईँको परिवार छ, हामीलाई त्यसको सरकार छैन। योग्य हुनुहुन्छ, राम्रो अवसर प्राप्त गर्नुभएको छैन भने हामी छाती खुम्चाएर होइन, छाती खुला गरेर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अन्त्यमा हामी जनताप्रति उत्तरदायी छौँ। हामी कुनै पनि प्रश्न त्यसको समाधानसहित आम जनतामा लिएर जानका लागि आएका हौँ। हाम्रा कयौँ साथीहरूले खुल्ला रूपमा जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहनु भएको छ, हरेक प्रश्नलाई सामना गरिरहनु भएको छ र आफ्नो हिसाब जनतालाई बुझाउनु भएको छ। र हामीले संसदको अधिवेशन सकिने बित्तिकै आफ्नो हिसाब सार्वजनिक गर्दै आएका छौँ। मलाई थाहा छैन नेपालको राजनीतिमा यो सुसंस्कृत अभ्यासले कति ठाउँ पाएको छ, केही साथीहरूले अवश्य पनि गर्नुभएको छ होला, तर रास्वपाले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ।